धेरै धेरै धन्यवाद। प्रमुख नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू लगायत मञ्चमा अधिकारी गोपाल प्रसाद अधिकारीज्यूलाई, गोपाल प्रसाद अर्यालज्यूलाई विनम्र अनुरोध गर्दछु। आजको यस उद्घाटन समारोहको शुभकामना मन्तव्यका निम्ति प्रमुख जिल्ला अधिकारीज्यू आउँदै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भक्तपुर महोत्सवको यो उद्घाटन सत्रको अध्यक्षता गरिरहनु भएको भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, आजको यस समारोहका प्रमुख अतिथि नेपालको राजनीतिका विशिष्ट व्यक्तित्व आदरणीय नारायणमान बिजुक्छेज्यू, त्यसै गरिकन प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवालज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, ललितपुर उपमहानगरपालिकाका उपमेयर साहब, पुरातत्व विभागका महानिर्देशकज्यू, पर्यटन मन्त्रालयका प्रतिनिधिज्यू, नेपाल प्रहरी भक्तपुर जिल्लाका प्रमुख एसपी साहब सहित प्रमुख मित्रहरू, उद्योग वाणिज्य सङ्घ भक्तपुरका अध्यक्षज्यू, distinguished guests from different embassies, mainly Embassy of Sri Lanka, Embassy of Pakistan and Embassy of Russia, त्यसै गरिकन भक्तपुर नगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधिहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न नगरपालिकाका जनप्रतिनिधि मित्रहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, यहाँ सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई खुसी लागेको छ भक्तपुर नगरपालिकाले भक्तपुर महोत्सव गरिरहेको चाहिँ छ। 5 दिनसम्म सञ्चालन हुने यस महोत्सवले भक्तपुर नगरपालिकाभित्रको उत्पादनलाई प्रदर्शन गर्नको निम्ति कला, संस्कृति, धर्म, परम्परा, ज्ञान, विज्ञानको एउटा विरासत बोकेको यस नगरपालिकाको आफ्नो गौरवलाई, आफ्नो विरासतलाई सबै देशी विदेशी पाहुनाहरूका बीचमा प्रदर्शन गर्ने एउटा राम्रो अवसरको रूपमा जुन कार्यक्रमको आयोजना गरिराखेको चाहिँ छ, यसको पूर्ण सफलताको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नगरहरूले यो विशेष गरेर चाहिँ हामी सङ्घीय शासन प्रणाली अवलम्बन गरेको आजको सन्दर्भमा नगरपालिकाहरूले आफ्नो क्षेत्रभित्र आर्थिक सामाजिक विकासको निम्ति धेरै अधिकारहरू प्राप्त गरिरहेका चाहिँ छन्। त्यो अधिकारको अधिकतम सदुपयोग गरेर जनताको जीवनस्तरमा सुधार गर्नको निम्ति, सार्वजनिक सेवा प्रवाहलाई अझ सशक्त र प्रभावकारी बनाउनको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेका चाहिँ छन्। यस सिलसिलामा भक्तपुर नगरपालिकाले जुन किसिमको चाहिँ नागरिकको सेवा गरिरहेको चाहिँ छ, त्यो कुरा मैले सुन्न पाउँदा, देख्न पाउँदा म असाध्यै खुसी छु। यो नगरपालिकाले आयोजना कार्यक्रमले विशेष गरेर चाहिँ यो क्षेत्रको, यो भक्तपुरको नगरपालिका लगायत सम्पूर्ण जिल्लाको अर्थतन्त्रको विस्तार गर्नको निम्ति पनि योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित यहाँहरूका बीचबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यूलाई। अब यस्तै गरी आफ्नो शुभकामना सन्देश व्यक्त गर्नुहुन पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस भक्तपुर ऐतिहासिक सहर भक्तपुरको भक्तपुर महोत्सवको कार्यक्रममा यस जुन महत्त्वपूर्ण कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका नगर प्रमुखज्यू, र आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नारायणमान बिजुक्छेज्यू, त्यस्तै प्रतिनिधि सभाका सदस्य आदरणीय प्रेम सुवाल र प्रदेश सरकारका विशिष्ट माननीय सदस्यज्यूहरू र नगरपालिकाका भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू, ललितपुर उपमहानगरपालिकाका उपप्रमुखज्यू, देयर एक्सलेन्सिज, त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र अगाडि रोमा हुनुभएका श्रद्धेय व्यक्तित्व सबैलाई म एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। आज मङ्सिर 27 गतेदेखि पुस 2 गतेसम्म 5 दिनसम्म सञ्चालन हुने ऐतिहासिक सांस्कृतिक महत्त्वको भक्तपुर शुभारम्भ हुने कार्यक्रममा आज हामी सबै उपस्थित भएका छौँ र सबैलाई म पूर्ण सफलताको कामना गर्न चाहन्छु। भक्तपुर हाम्रो नेपालको ऐतिहासिक सांस्कृतिक सम्पदाको अनमोल रत्न हो। यहाँको स्थापत्य कला, ललित कला र जात्रा पर्वहरू, धार्मिक परम्पराहरू, त्यस्तै गरेर सामाजिक संरचनाहरू विश्वभर नै परिचित छन्। हामीले यस उत्सव मार्फत केवल पुरातात्विक महत्त्वको संरक्षण मात्र होइन कि एउटा शैक्षिक र सांस्कृतिक पुनर्जागरणको माध्यम पनि बन्ने विश्वास गरेको छु। यहाँका महत्त्वपूर्ण सम्पदाहरू दरबार स्क्वायरका यी दरबारहरूदेखि लिएर पाँच तले मन्दिर, त्यस्तै गरेर दत्तात्रेय स्क्वायरहरू, हनुमानघाटका मन्दिर, महालक्ष्मी, ब्रह्मायणी, धेरै अनगिन्ती हजारौँ सम्पदाहरू यस क्षेत्रमा रहेका छन् र यहाँ विभिन्न मूर्त तथा अमूर्त संस्कृतिले भरिभराउ भएको यस क्षेत्रमा आज यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दैछु। र हाम्रा यी सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू अतीतको धरोहर मात्र होइन कि यो हाम्रो वर्तमान र भविष्यको मार्गदर्शन पनि हुन्। हामी जब प्राचीन स्मारक र प्राचीन धरोहरको सांस्कृतिक संरचनाहरूको संरक्षण गर्छौँ तब हामी केवल हाम्रो इतिहासलाई बचाउँछौँ र सँगसँगै हाम्रो बचाउँछ, हाम्रो समाजको साझा पहिचान पनि हामी तयार गर्दै हाम्रो भविष्यलाई सुरक्षित र सुनिश्चित बनाउँछौँ। विगतमा भएको जुन 2072 सालको भूकम्पमा हाम्रा सम्पदाहरू देशभरिका धेरै जसो सम्पदाहरू छेदविच्छेद भएका थिए, जसमध्ये नेपालभरिबाट करिब 920वटा झन्डै 1000 जति सम्पदाहरू छेदविच्छेद भएका थिए र ती सम्पदाहरू नेपाल सरकार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग र विभिन्न नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका सँगसँगै सङ्घ संस्था र स्वदेशी तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोगमा हामीले हालसम्म करिब 820वटा सम्पदाहरू संरक्षण र पुनर्निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। र यी सम्पदाहरू हामीले मौलिक स्वरूपमा र परम्परागत स्वरूपमा संरक्षण गर्न हामी सफल भएका छौँ। हामी सबैको संयुक्त प्रयासले यो सफल भएको हो र यसमा संलग्न सबै सङ्घ संस्थाहरू, नगरपालिका, महानगरपालिका सबैलाई म, उपमहानगरपालिका सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। पुरातात्विक र सांस्कृतिक सम्पदा हाम्रो सम्बन्धलाई फरक दृष्टिकोणबाट हेर्नुपर्छ। यदि हामी यस सम्पदालाई संरक्षण गरेनौँ भने हाम्रो भविष्य ऐतिहासिक सांस्कृतिक सम्पदाबाट वञ्चित हुनेछ। र त्यसैले यस महोत्सवले पुरातात्विक सम्पदाको संरक्षण, दिगो विकासको लागि सन्देश प्रवाह गर्न महत्त्वपूर्ण कदम हुनेछ भन्ने म विश्वास लिएको छु। भक्तपुर महोत्सव केवल सांस्कृतिक महत्त्वको कारण मात्र नभएर यो हाम्रो समाजको लागि दिगो विकासको बाटो खोल्ने एक महत्त्वपूर्ण अवसर पनि हो। म स्पष्ट गर्न चाहन्छु कि पुरातात्विक सांस्कृतिक सम्पदाको संरक्षण एक समग्र रणनीतिक प्रक्रिया हो। यसले सामाजिक, आर्थिक, पर्यावरणीय क्षमतालाई पनि पक्षलाई पनि जोड्दै लग्दछ। दिगो विकासको लागि हामीलाई पर्यावरण, समाजको हक, जिम्मेवार कदम चाल्नको अत्यन्त आवश्यक छ। यस महोत्सवले यस स्थानको प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूको सन्तुलन कायम गर्दै पर्यावरणीय असरलाई न्यून गर्न, समाजलाई र सामाजिक जीवनलाई जीवनस्तर सुधार्न सघाउ पुर्याउनेछ भन्ने विश्वास लिएको छु। यस महोत्सवमा भक्तपुर नगरपालिकाको मात्र नभई सम्पूर्ण समाजको सहभागिता, जनचेतना अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक नागरिक समुदाय र जनसंस्था जब एकबद्ध भएर पुरातात्विक, सांस्कृतिक र सम्पदा संरक्षणमा हातेमालो गर्छ, त्यति बेला हामी एउटा जिम्मेवार र जागरुक समृद्ध समाज निर्माण गर्न सफल हुन्छौँ। भक्तपुर महाेत्सव केवल एक पर्यटनको लागि मात्र होइन, हामीलाई हाम्रो इतिहास, संस्कृतिको महत्त्व र दिगो विकासको लागि प्रेरणा दिने एउटा साझा मञ्च पनि बन्नेछ। म सबैलाई आग्रह गर्छु कि यहाँबाट यहाँको सम्पदा संस्कृति मात्र हेरेर सन्तुष्ट नभई हामी सबै मिलेर हाम्रा अमूल्य अद्वितीय सम्पदाको संरक्षण सम्वर्धन बनाउन सक्रिय रूपमा काम गरौँ। हामी सबै यस कुरामा विश्वास राख्न आवश्यक छ कि केवल पुरातात्विक स्थलहरूको संरक्षण मात्र होइन, हाम्रा सम्पूर्ण सांस्कृतिक धरोहर संरक्षण हाम्रो जिम्मेवारी हो। हामीले हाम्रा पुर्खाको महानताको कदर गर्दै हाम्रो अस्तित्वलाई र आगामी पिँढीको लागि एक जीवित गतिशील इतिहास छोड्न यो सम्पदा संरक्षण कार्यलाई निरन्तरता दिनुपर्दछ। यस सभ्य र भव्य भक्तपुर महोत्सवको पूर्ण सफलताको कामना गर्दै यहाँ उपस्थित सबैलाई आग्रह गर्न चाहन्छु कि हामी सब मिलेर हाम्रो अमूल्य धरोहरको रक्षा र संरक्षणमा प्रयास गरौँ र दिगो विकासको सिद्धान्तहरूसँगै समृद्धि हासिल गर्न प्रतिबद्ध रहौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यूलाई। हामीले यो महोत्सवमा विभिन्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका मेयरज्यू, उपमेयरज्यू लगायत जनप्रतिनिधिज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ। त्यस क्रममा सबै पालिकाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुन ललितपुर महानगरपालिकाका उपप्रमुख आदरणीय मञ्जरी शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं यसै नगरपालिकाका वडा अध्यक्षज्यू, 5 दिने भक्तपुर महोत्सवको यो भव्य कार्यक्रमका सभा अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यू, त्यसैगरी माननीय सङ्घका सांसदज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, त्यसैगरी विभिन्न तहका कर्मचारी मित्रहरू, विभिन्न देशबाट पाल्नुहुने आदरणीय राजदूतज्यूहरू लगायत सम्पूर्ण यस नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण भक्तपुरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट, यलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जोजोलपा। सर्वप्रथम एकदमै खुसी लागेको छ। म भक्तपुर नगरपालिकालाई हार्दिक बधाई पनि दिन चाहन्छु। यो भव्य महोत्सव यहाँहरूले आयोजना गर्नुभएको छ। पक्कै पनि यो महोत्सव उपत्यकाकै लागि एउटा सिकाइको विषय हो। भक्तपुर महोत्सवलाई यसो हेर्दाखेरि यो नजर चाहिँ सम्पूर्ण भक्तपुरवासीकै महोत्सव जस्तो महसुस मैले गरिरहेको छु। त्यसकारण सम्पूर्ण उपत्यकावासी र अहिले नेपालमा आइराख्नु भएको सम्पूर्ण पर्यटकहरूलाई पनि भक्तपुर महोत्सव एकचोटि अवलोकन गर्न पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। किनभने धेरै कुरा हामीले महानगरपालिका भएर पनि ललितपुरमा बसिराख्दा भक्तपुरबाट सिक्नुपर्ने विषयहरू हामी बेला बेलामा छलफल गरिराख्छौँ। त्यसकारण भक्तपुरबाट सिक्ने कुराहरू धेरै छ। ती सिक्ने विषयहरूमध्ये यो महोत्सवमा यहाँहरूले अझ धेरै पृथकता साथ भक्तपुरबाट सिक्ने एउटा सुवर्ण अवसर पनि हो। त्यसकारण अघि भर्खरै स्वागत गर्ने उपप्रमुखज्यूले भन्नुभयो, हामीले भक्तपुरलाई ज्ञान र विज्ञानको केन्द्र, संस्कृतिको केन्द्र, प्रविधिको केन्द्र बनाउँदैछौँ भन्ने जुन यहाँहरूको मिसन र भिजन छ, त्यो भिजनको पूर्ण सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरैजसो हामीले सांस्कृतिक नगरीहरूले सांस्कृतिक नगरलाई सम्पदायुक्त बनाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भनेर भन्छौँ, हाम्रो पुर्खाले बनाएका चिजहरू संरक्षण गर्नुपर्छ भन्छौँ, तर भक्तपुरले संरक्षण मात्रै होइन, यसलाई ज्ञान विज्ञानसँग जोडेर यसलाई थप प्रवर्धन गर्ने कार्यमा लागि पर्नु भएको छ। त्यसकारण ललितपुर हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले सम्पदा बनाइराख्दाखेरि बेला बेलामा सार्वजनिक खरिद ऐनले गरेर हामीलाई सम्पदा बनाउन धेरै गाह्रो छ, त्यो निर्माण प्रक्रियामा धेरै अप्ठ्यारोहरू हुन्छ भन्छ, तर ती अप्ठ्याराहरूलाई पनि भक्तपुरले चाहिँ सहज रूपमा चिरेर आफ्ना सम्पदाहरू हाम्रा भक्तपुरवासीहरूसँग मिलेर बनाइरहेको विधिहरू पनि हामी बेला बेलामा छलफल गर्छौँ। र टुरिज्म क्षेत्रको रूपमा जसरी भक्तपुरले उपत्यकाकै केन्द्रको रूपमा टुरिज्मलाई विकास गर्नुभएको छ, यो पनि उपत्यकाले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण विधाको रूपमा रहेको छ। र भक्तपुरसँगै तालमेल गर्नको लागि हामीले हाम्रो पर्यटकको दर रेटलाई, शुल्कलाई पनि अहिले एउटै गरेका छौँ। त्यो सिक हामीले भक्तपुरबाटै गरेका छौँ। र सँगसँगै हामीसँग धेरै सिप पनि छ। भक्तपुर आत्मनिर्भर छ, अर्थतन्त्रमा आत्मनिर्भर छ। यो आत्मनिर्भरतालाई अहिलेको 21औँ शताब्दीमा पनि अझ आत्मनिर्भर बनाउनुको लागि हामीसँग भएका सिपहरूलाई त्यो विज्ञान र प्रविधिसँग जोड्न सकेनौँ भने हामी 21औँ शताब्दीमा हामीसँग संस्कृति छ, सम्पदा छ, भाषा छ भनेर टिक्दैन। त्यसकारण जुन लक्ष्य भक्तपुरले राखेको छ, ज्ञान विज्ञान अझ विचारसँग पनि जोडेर भक्तपुरलाई अझ अर्थतन्त्रमा समृद्ध बनाउने जुन लक्ष्य लिएर अगाडि बढिरहेको छ, ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँको माटोको भाँडो, यहाँको दही जसरी उपत्यकामा स्थापित छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि अत्यन्त जरुरी छ। यसलाई विज्ञानसँग जोडेर अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामी सबै उपत्यकावासी मिलेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि विश्वमै आफ्नो पहिचान बनाउन सक्छौँ। त्यसकारण भक्तपुरलाई म सलाम गर्न चाहन्छु। यहाँहरूको मिसन भिजनप्रति हामीले धेरै कुरा सिकिरहेका छौँ। संस्कृतिको हिसाबमा पनि यहाँहरूको तर्फबाट हामीले धेरै कुराहरू सिकिरहेका छौँ। र अरू 753वटै पालिकाले अर्को सिक्नुपर्ने कुरा भनेको जसरी प्रशासनलाई पनि यहाँहरूले अरू पालिकाले सहज रूपमा प्रशासन सञ्चालन गर्न सकेको अवस्था छैन, तर यहाँहरूले प्रशासनलाई पनि सुव्यवस्थित गर्ने जुन प्रविधि, जुन चाहिँ विधि यहाँहरूसँग छ, त्यो पनि अरू पालिका 753 पालिकाको लागि सिकाइको विषय रहन्छ। त्यसकारण 753वटा पालिकाले यो 5 दिनको भक्तपुर महोत्सव अवलोकन गर्न म हार्दिक आग्रह पनि गर्दै, आज एक दिनले भ्याउँदैन भनेर अघि भर्खर मान्यज्यूले भन्नुभएको छ, सबै वडा सबै टोल नै यो महोत्सवमा उत्रिएको छ। त्यसकारण हामी पनि पुनः आएर यो महोत्सव अवलोकन गर्नेछौँ। धेरै कुरा यहाँबाट सिकेर ललितपुर महानगरपालिकामा हामी इम्प्लिमेन्ट पनि गर्ने प्रतिबद्धता यहाँहरूको माझमा राख्दै सम्पूर्ण भक्तपुरवासी आदरणीय बुवा आमाहरू यहाँहरूले जसरी योगदान दिएर भक्तपुरलाई यो ठाउँसम्म पुर्याएको छ, अब सबै उपत्यकावासी मिलेर हामी सम्पूर्णको हो यो सम्पदा। यो नेवारको मात्रै सम्पदा होइन, यो नेपालको पहिचान हो, यो नेपालको एकताको प्रतीक हो। यसको संरक्षण गर्ने दायित्व र कर्तव्य सबैको हो। यो महोत्सवले यसको पनि एउटा कडीको रूपमा काम गर्नेछ भन्ने कुरा पनि यहाँको माझमा राख्दै यो 5 दिनको भक्तपुर महोत्सव उदाहरणीय नमुनायुक्त बनोस् भन्ने कुराको र भव्य सफलताको शुभकामना व्यक्तै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ललितपुर महानगरपालिकाका उपमेयरज्यूलाई। निश्चय पनि काठमाडौँ उपत्यका कला संस्कृतिका हिसाबले धेरै धनी छ। संसारलाई देश चिनाउनका निम्ति यहाँका जनताहरूले जुन ढङ्गबाट मेहनत गरिरहेको छ, देशैभरिका जनप्रतिनिधिहरू, हामी सबै जनताहरू एकजुट भएर संसारलाई नेपाल चिनाउने प्रयत्नमा हामी निरन्तर अगाडि बढिरहेकै छौँ। अहिले आफ्नो महत्त्वपूर्ण शुभकामना भनाइ राखिदिनु हुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सृजना सैजूज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ। यस समारोहका सभाध्यक्ष भक्तपुर नगरपालिका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्ष रोहितज्यू, अतिथि सङ्घीय सांसद एवं पार्टी केन्द्रीय सचिव माननीय प्रेम सुवालज्यू, बागमती प्रदेश सांसद सुरेन्द्र राज गोसाईज्यू, ललितपुर महानगरका उपमेयरज्यू, भक्तपुर नगरपालिकाका उपमेयरज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, सांस्कृतिक गुरु कलाकारहरू, सम्पदा प्रेमी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न नगर, जिल्ला र देश देशबाट अतिथिज्यूहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। सबैभन्दा पहिला भक्तपुर महाेत्सव 2081 भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। भक्तपुर सभ्यताको सहर, प्राचीन कला संस्कृतिको धरोहर, परम्परागत शिल्प र शिल्पकर्मीहरूको नगर। भक्तपुर इतिहास जीवन्त बाँचेको सहर। यो सहर आज देश विदेशका पाहुना आमन्त्रण गर्दै उत्सव मनाउँदैछ। सहरको प्राचीनतालाई आधुनिक जीवनसँग जोड्ने आधार निर्माण गर्दैछ। मूर्त एवं अमूर्त सम्पदालाई पर्यटन अर्थसँग जोड्ने बलियो आधारको तयारी गर्दैछ। यो क्रमशः उज्यालोतर्फ लम्कदैछ। पर्यटन अर्थतन्त्रको एउटा हिस्सा मात्र हो। भक्तपुरको हकमा पुरानो र नयाँ बीच सन्तुलनको बाटो पर्यटन उद्योग हुन सक्दछ। स्थानीय एवं मौलिक उत्पादनको उद्योग। हामीलाई थाहा छ, उत्पादनसँग नजोडिएको पर्यटन दिगो हुन सक्दैन। यो महोत्सवले विशिष्ट स्थानीय उत्पादन, ससाना उद्योगको आधार तयार गरोस्, शुभेच्छा छ। कला संस्कृति सम्पदासँगै यहाँ पर्यटनका थुप्रै आयाम छन्। भक्तपुरको राजनीतिक इतिहास, किसान आन्दोलन, सरसफाई अभियान, भ्रष्टाचार विरोधी आन्दोलन, शैक्षिक आन्दोलन लगायतका पक्ष अध्ययन भ्रमणको सम्भावना यहाँ विराट छ। भक्तपुर एकै रातमा बनेको सहर होइन। यहाँका दक्ष शिल्पकर्मी, मेहनती कालीगढ, किसान मजदुर एवं काम गरी खाने जनताले नै वैभवशाली भक्तपुरको निर्माण गरेका हुन्, पुनर्निर्माण गरेका हुन्। महोत्सव तिनै शिल्पकर्मी र किसान मजदुरको जीवनसँग जोड्ने व्यावहारिक पाइला साबित हुने विश्वास छ। जनताको जीवनस्तर उठाउने एउटा अर्को पाइला बनोस् भक्तपुर महाेत्सव, शुभकामना छ। यति बेला विश्वमा सभ्यता पुनर्जागरणको आवाज सशक्त सुनिन्छ। मानव समाज विकासको इतिहास उत्खनन तीव्र अघि बढ्दैछ। छिमेकी देश चीनले 5000देखि 8500 वर्षभन्दा पुराना सहर र सभ्यताका आधार फेला पारेको खबर छ। हामी जस्ता सम्पदा प्रेमीहरूका निमित्त त्यो सुखद खबर हो। सम्पदा पुनर्निर्माण र सभ्यता पुनर्जागरणको एउटा अनुपम उदाहरण बनेको छ भक्तपुर। यद्यपि थुप्रै चोक, गल्ली, पोखरी, मन्दिर, चैत्य लगायतका ऐतिहासिक वैभवहरू अझै उत्खनन र निर्माणको पर्खाइमा छन्। वरिष्ठ राजनीतिज्ञ एवं नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेले परिकल्पना गर्नुभएको 100 वर्षपछिको भक्तपुर यो सहर निर्माणको मार्गदर्शन हो। यहाँको मौलिक जीवनशैली, अनुपम सङ्गीत, सम्पदा र सुन्दरता जोगाउने दूरदर्शिता उहाँकै हो। विकास र निर्माणमा जनसहभागिता एवं निस्वार्थ सेवाको संस्कृतिको विकास उहाँको उद्देश्य हो। उहाँले पुरानो पुस्ता अर्थात् कलाकार शिल्पकारहरूलाई अभिनन्दन गर्ने सभ्य सुसंस्कृत सहर निर्माणसँगै नयाँ पुस्ताले खोजेको आधुनिक र गुणस्तरीय जीवनशैलीको पनि परिकल्पना गर्नुभएको छ। भक्तपुर महाेत्सव 100 वर्षपछिको भक्तपुर निर्माणलाई नजिक ल्याउने एउटा माध्यम बनोस्।
भक्तपुर महोत्सवको यो 5 दिन संसारले साँच्चैको जीवन्त सङ्ग्रहालय भक्तपुरमा देख्न पाउनेछ। महोत्सवले नयाँ पुस्तालाई यो सहरको गरिमा बोध गराउने तथा नयाँ अवसरको ढोका खोल्ने विश्वास छ। महोत्सव आयोजनाको निमित्त भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय सृजना सैजूज्यूलाई। अब यस्तै गरी आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुन बागमती प्रदेश सभाका माननीय सांसद एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र राज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यो उद्घाटन समारोह, भक्तपुर महोत्सवको उद्घाटन समारोहका सभाध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष नारायण मान बिजुक्छे रोहितज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव माननीय सांसद प्रेम सुवालज्यू, भक्तपुरका प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट विदेशी पाहुनाहरू, मञ्चमा आसीन अतिथि महानुभावहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विभिन्न क्षेत्रका प्रबुद्ध वर्ग र सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी लगायतका दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। भक्तपुर महोत्सवको सबैमा सर्वप्रथम हार्दिक शुभकामना छ। भक्तपुर नगरपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यस महोत्सवको भव्य सफलताको कामना गर्दछु। 5 दिनसम्म चल्ने यो महोत्सव सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक लगायतका क्षेत्रको थप प्रगतिका निम्ति राम्रो सुरुवात साबित हो। राम्रो सुरुवात राम्रो यात्रा आरम्भका निम्ति र गन्तव्य चुम्नका निम्ति अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। राम्रो सुरुवात सम्भावनाका नयाँ नयाँ ढोका खोल्नका निम्ति अपरिहार्य हुन्छ। जीवनका विविध क्षेत्रमा सकारात्मक परिवर्तनका निम्ति निरन्तर चालिएका पाइलाहरूमध्ये यो महोत्सव एउटा दरिलो पाइला साबित होस्, शुभकामना छ। भक्तपुर विभिन्न क्षेत्रमा पायोनियर अर्थात् अग्रदूत बनेको चर्चा धेरैबाट सुनिन्छ, भर्खरै पनि यहाँ चर्चा भयो। मौलिक शैलीको महोत्सव आयोजनामा पनि भक्तपुरको अगुवाईको सराहना सुनिने र अनुकरण गर्न लायक बन्ने विश्वास व्यक्त गर्दछु। भक्तपुरले देशका निम्ति अनेक सुन्दर उदाहरण तथा उपहारहरू दियो। यो महोत्सव अर्को एउटा मोडल या उल्लेख्य उदाहरण साबित होस्। भक्तपुर चाडपर्व नै चाडपर्वको सहर हो। संस्कृतिको परिचय मात्र होइन, प्राण हो। भक्तपुरका जनताका निम्ति यो महोत्सव एउटा अर्को रचनात्मक एवं उदाहरणीय चाड सिद्ध होस्। प्राचीनताको सौन्दर्य सहितको आधुनिक जीवनको एउटा नयाँ पर्व बनोस्। यो महोत्सव हरेक पाहुनाका निम्ति र सबैका निम्ति अविस्मरणीय बनोस्। पुरानो युगले नयाँ युगको सेवा गर्ने उद्देश्य हासिल गर्न व्यावहारिक पाइला निरन्तर चाल्दै जान सकौँ, शुभकामना छ सबैमा। भक्तपुर कलाकार, कलाप्रेमी तथा सम्पदा प्रेमीहरूको सहर पनि हो। यहाँका कृषक, सिकमी, लोहकर्मी, डकर्मी, चित्रकार, प्रजापति लगायतका सम्पूर्ण श्रमशीलहरूको अभिनन्दन समारोह सिद्ध होस् यो महोत्सव। श्रमवीरहरूको सम्मान निरन्तर चलिरहोस्। नयाँ नयाँ श्रमवीरहरू समाजमा जन्माउने अभियान चालु रहोस्। श्रम पसिनाले नै नयाँ समाज निर्माण सम्भव हुने भावना जगाउँदै जान सकियोस्, यसमा पनि सफलता मिलोस्। हरेक सम्पदाको जगमा असङ्ख्य ज्यामीहरू, कालीगढहरूको हाडखोर रक्त पसिना लुकेको हुने वास्तविकता, वास्तविक इतिहास नयाँ पुस्तालाई पढाउँदै जान सकियोस्, शुभकामना छ। भक्तपुर संसारकै निम्ति, भक्तपुर संसारकै एउटा जीवन्त सहरको रूपमा सुपरिचित भइसकेको छ। यो जीवन्त सहरमा जीवन र जीवन्तता थप्न हाम्रा पुर्खाले अनेक प्रयास तथा सङ्घर्ष गरे। हाम्रा अग्रजहरूले त्याग तपस्या गर्नुभयो। भक्तपुरलाई भक्तपुर नै कायम राख्न र यो भक्तपुरलाई भक्तपुरकै रूपमा सदियौँसम्मका पुस्तालाई हस्तान्तरण गर्न आज पनि सत्प्रयास जारी छ। भक्तपुरले देशकै शान बढाउन योगदान गर्दैछ। भक्तपुरले विश्वकै सम्पत्ति जोगाएर चम्काएर ठूलो गुण लगाउँदैछ। फलस्वरूप आज भक्तपुरको गरिमा निकै टाढा टाढासम्म फैलिँदैछ। भक्तपुरप्रतिको आस्था र विश्वास बढ्दो छ। धेरै धेरैले यसको बढ्दो ओज तेज अनुभव गर्दैछन्। यो आत्मश्लाघा होइन, यो आत्मगौरव भने जरुर हो। सांस्कृतिक पुरातात्विक आँखाले हेर्दा मात्र होइन, राजनीतिक कोणबाट नियाल्दा समेत आज भक्तपुरले बेग्लै प्रतिष्ठा प्राप्त गरेको धेरैले अनुभव गर्दैछन्। अत्यन्त कठिन एवं असम्भव ठानिएका कतिपय कार्य यहाँ इमान्दार नेतृत्व, जनपरिचालन तथा जनसमर्थन मार्फत सम्पन्न भइरहेको देख्दा आश्चर्य मान्नेहरू पनि नभएका होइनन्। भक्तपुरले इज्जत र विश्वास एकसाथ कमाएकोमा राष्ट्रिय अन्तर्राष्ट्रिय विशिष्ट पाहुनाहरू, संवेदनशील पर्यवेक्षकहरू गौरवीबोध गर्दैछन्। जन्मदेखि मृत्युसम्म मानिसका अनिवार्य आवश्यकता क्रमशः परिपूर्ति गर्ने उद्देश्यका साथ जनतासँगै कदममा कदम मिलाउँदै भक्तपुर अगाडि बढिरहेको देख्दा एक प्रसिद्ध भारतीय विद्वान लेखकले हर्ष आँसु बगाए र आफू सारा उपलब्धि हासिल गरेर पनि ती सबै गुमाउनु, आफूले ती सारा उपलब्धि हासिल गरेर पनि ती सबै गुमाउनु पर्दाको पीडा सँगालेको एक राजनीतिक व्यक्तित्व समेत भएको नाताले निस्वार्थ सेवाभाव, इमान्दारी र प्रतिबद्धताको अपरिहार्यताबारे सदा स्पष्ट रहन आत्मीय सुझाव दिए। हालै एक चिनिया विशिष्ट अतिथिले भक्तपुर घुमिसकेपछि मनको कुरा खोले। असल नेतृत्वले असल समाज र सुन्दर सम्पदा निर्माण एवं संरक्षण गर्छ, जुन भक्तपुरमा आफ्नै आँखाले प्रत्यक्ष आए। जनताको मुहारमा मुस्कान ल्याउनु सजिलो कार्य होइन भन्ने आफूले अनुभव गरेरै बुझेको हुँ। भक्तपुर र यहाँका जनताले मनमा गहिरो छाप छोडेकोमा खुसी छु। एक क्युबाली कूटनीतिज्ञले यी सबै धरोहरहरू जोगाउन आजको विषम परिस्थितिमा कति आवश्यक भयो होला भनी एक आर्थिक युद्ध सामना गर्दै गरेको देशको प्रतिनिधिको नाताले अनुभूत गर्न सकिने बताए। पान्डोराको बाकस खोल्दा अन्तिममा बाँकी भएको विश्वास आजको नेपालको सन्दर्भमा भक्तपुर हो र यसले चारैतिर आशाको आभा फैलाइरहेको छ भन्दै एक नेपाली कवि एवं प्राज्ञले मुक्त कण्ठले प्रसन्नता अभिव्यक्त गरे। यी भर्खर भर्खरैका अभिव्यक्तिबाट आत्मवञ्चना होइन, हामी सबैलाई अभिप्रेरणा मिल्नेछ। नेपाल भाषामा एउटा ऐतिहासिक, मार्मिक तथा विरहले भरिएको गीत छ, अन्तिम मल्ल राजा रणजित मल्लले लेखेको। थोथेन जगु रस गब्लेसन दैमखु, जिगना वने जिगना वाने गना चोने सुया भरे चोने। यस्तो ठाउँ छोडेर कहाँ जाउँ, कता जाउँ र कसको भरमा बाँचौँ बोलको यो गीत डाफा भजनमा अद्यापि अत्यन्त प्रचलित छ। गीतमा भनिए झैँ अहिलेको त पुखु नपुखुमा हेर्न माछा जन्म लिए कति चञ्चल चञ्चल हुँदो हो त्यो माछा। गीतमा झैँ अहिलेको गातापोलो हेर्न परेवा जन्म लिए त त्यो परेवाले कति स्वच्छन्दतापूर्वक आकाशमा कावा खाँदो हो। अहिलेको भैरवनाथको दर्शन पाउँदो हो त कति मन खुसी हुँदो हो। अनि जन्म हुँदो हो एउटा अर्को नयाँ उमङ्ग र उत्सवको गीत। नवजीवन पाएका हाम्रा यी सम्पदा देग हिती फल्चाले बोल्न सक्दा हुन् त सबै सबैले भन्ने थिए, संसारले सुन्ने गरी जनता नै संस्कृतिका निर्माता हुन्, जनता नै सम्पदाका संरक्षक हुन्, जनता नै सुन्दर समाजका रचनाकार हुन्। हाम्रो अभिवादन मेहनती, इमान्दार, सङ्घर्षशील जनतालाई। अन्त्यमा पुनः यो भक्तपुर महोत्सव भव्य रूपमा सफल पार्न सबैमा आह्वान गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई अब आफ्नो सार्ग नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूलाई विनम्र अनुरोध गर्दछु।
मेयरजी, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, मित्र देश श्रीलङ्का, पाकिस्तान र रुसको दूतावासका साथीहरू, जनप्रतिनिधि साथीहरू, सिडिओ साहब, पुरातत्व विभागका महानिर्देशकज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले सपना देखेको भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर र पर्यटकीय गन्तव्यस्थल बनाउने हो। यो प्रतिबद्धता पुरा गर्न नेपाल मजदुर किसान पार्टीले को निर्वाचन घोषणापत्र मार्फत जनतालाई बाचा गरे अनुसार भक्तपुर नगरपालिकाले शिशु स्याहार तथा बाल उद्यान केन्द्रदेखि विद्यालय र कलेज सञ्चालन गर्दै आएको 26 वर्ष भयो। यी कलेजहरूमा 77 जिल्लाका विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्ने अवसर पाएका छन्। भक्तपुर नगरपालिका ख्वप विश्वविद्यालय सञ्चालन गरी डाक्टरी शिक्षा समेत 10-15 लाखमा दिने तयारी गर्दैछन्। ख्वप विश्वविद्यालय विधेयक पारित गराउन र भक्तपुरकै जनताको सल्लाहगारी तिनकुने स्थित 108 रोपनी जग्गा हाल नेपाल ट्रस्टको जिम्मामा रहेको भक्तपुर नगरपालिकालाई उपलब्ध गराउन हामी 14 वर्षदेखि सरकारसँग आग्रह गर्दैछौँ। हामीलाई विश्वास छ सरकारले अब विलम्ब नगरी ख्वप विश्वविद्यालयको विधेयक पारित गर्नेछ र 108 रोपनी जनताको जग्गा पनि ख्वप विश्वविद्यालय र मेडिकल कलेजको लागि भक्तपुर नगरपालिकालाई उपलब्ध गराउनेछ। यक्षमल्लको पालामा नेपालको सीमा दक्षिणमा गङ्गा नदीसम्म फैलिएको र त्यसबेला चम्पारणका कोकी, लाहोर लगायत राज्यले हमला गर्दा त्यसबेला नेपालको राजधानी भक्तपुरले सेना पठाएर शत्रुलाई पराजित गरेको गरुड नारायण गोङ्गलको दस्तावेजलाई उद्धृत गर्दै देवीचन्द्र श्रेष्ठले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। यक्षमल्लको पालामा यो नगरलाई पर्खालले घेर्ने काम सम्पन्न भएको इतिहास छ। यो ऐतिहासिक पर्खाल र यहाँको 79 चोक दरबारको यो 79 चोकको पुनर्स्थापनाको काम सरकारले चासो राख्नुपर्ने क्षेत्र हो। 2072 सालको भूकम्पपछि काठमाडौँ, ललितपुर, भक्तपुरका चोक चोकका सम्पदाकै रूपमा रहेका पुराना घरहरू अझै पुनर्निर्माणको पर्खाइमा छन्। यहाँको पुराना घरहरू पुनर्निर्माण गर्न परम्परागत निर्माण सामग्री काठ, इँटा, झिङ्गती लगायत सुपथ मूल्यमा जनतालाई उपलब्ध छैन। यसतर्फ पनि सरकारको ध्यान जानु जरुरी छ। भौतिक शास्त्रीहरूले कङ्क्रिटको जङ्गलले रोडन ग्यास उत्पन्न गर्ने र त्यो ग्यासले मानिसलाई क्यान्सर रोग लाग्ने बताएका छन्। तर अहिले हाम्रो जताततै कङ्क्रिटको घरहरू बनिरहेको छ र हाम्रो काठ भारतमा तस्कर भइरहेको छ। हामीले सरकारलाई नेपालको हरियो वन तस्करको धन बनाउनु भएन, त्यो काठ जनतालाई घर बनाउन सस्तोमा दिनुपर्छ भनेर उठाउँदै आएका छौँ। भूगर्भ शास्त्रीहरूले उपत्यकाको माटो अन्यत्रबाट ओसारेर थुपारिएको जस्तो कमजोर जमिन भई यहाँ ठुल्ठुलो संरचना गिटी ढुङ्गा, बालुवा, सिमेन्ट, डन्डी ल्याएर बनाउँदा, सडक, पुल, घर यी सबै बनाउँदा यो जमिनले बताएका छन् र यो भाँसिने खतरा भएको पनि बताएका छन्। यसकारण देशको सन्तुलित विकास गरी काठमाडौँ उपत्यकामा बढिरहेको बसाइसराई रोकेर यसको विनाशलाई रोक्न सरकारले विलम्ब गर्नुहुन्न, अहिले नै सचेत भएर काम कारवाही अगाडि बढाउनु जरुरी छ। सन् 2001 मा दुईजना विदेशी नागरिक नगरकोटमा बसेका थिए। भक्तपुर पुग्नलाई 10-10 डलर त्यसबेला, अहिले 18 डलर पुगेको छ। 10-10 डलर तिर्नु पर्ने भक्तपुर नहेर्ने भनेर छलफल गरेको रहेछ। 2001 भनेको 23 वर्ष, 82मा पुगेपछि यो भक्तपुर एकचोटि हेर्नु पर्ला कस्तो छ, 10 डलर जाने भनेर भित्र आएर सबै हेरिसकेपछि त्यो दुवै विदेशीले नगरपालिकामा आएर एउटा पत्र लेखे, यो त 10 डलर होइन, त्योभन्दा बढी डलर जाने सहर रहेछ, हामीले नहेरेको भए हामीलाई त्यो चुक्ने रहेछ भनेर उहाँहरूले पत्र लेखेर जानुभएको छ। त्यो पत्र आजको यो स्मारिकामा पनि यसबारे लेखिएको छ। र अन्तमा म सरकारलाई धेरै अगाडिदेखि हाम्रो अध्यक्षज्यू संसद सदस्य 25 वर्ष उहाँले धेरै उठाउनुभयो, भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गरेर यसलाई नमुनाको रूपमा देशको एउटा सांस्कृतिक नगर नमुना बनाएर त्यसपछि अरू गाउँ र नगरलाई पनि हामी सांस्कृतिक नगर घोषणा गर्न सक्छौँ। यसलाई विलम्ब नगरौँ भनेर हामीले धेरै अनुरोध गऱ्यौँ, अहिलेसम्म भएको छैन। नवौँ पञ्चवर्षीय योजना भनेको अहिले 15 पुगिसक्यो। नवौँ पञ्चवर्षीय योजनामै भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने भन्ने उल्लेख थियो। अहिलेसम्म यो काम अगाडि बढेन। अध्ययन पनि भएको हो, तर ऐन कानुन बनाउने काम भएन। र अन्तमा म यो भक्तपुर महोत्सव यो सम्पूर्ण जनताको महोत्सव हो, यसको सफलताको शुभकामना दिन चाहन्छु र भक्तपुर नगरपालिकालाई यसको आयोजनाको निम्ति धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भक्तपुरका जनताहरूको सक्रिय सहभागितामा यो सम्पन्न हुन गइरहेकोले यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय माननीय सांसद प्रेम सुवालज्यूलाई। अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ। आजको यस।